स्टार्ट हुँदैछ अब। त्यो।
हजुर, कोठा सर कि सर भनेर रहेछ। पछि गएर त्यो सर्यो। कान्छी र म गएको थिएँ। मैले त त्यो कान्छी भनिरहेको थिएँ।
मात्र 10-15 मिनटमा हामीले यो औपचारिक कार्यक्रम सक्नेछौँ। त्यसपछि हामी चलचित्र फेरि क्रमशः हेर्नेछौँ। र म कार्यक्रमलाई अरू भूमिका नबाँधिकन चलचित्र के हो भन्ने कुरा हामी अहिले पर्दामै हेरेपछि थाहा हुनेछ। त्योभन्दा अगाडि म आज यो छोटो औपचारिक कार्यक्रमको लागि क्वालिटी फिल्म्स प्रालिका प्रमुख निर्देशक, अझै हामीलाई चक्लेट हिरो भनेर पनि चिन्छौँ। एकदमै सदाबहार नायक, जहिले हेर्दा पनि उस्तै देखिरहने ह्यान्डसम नायक आदरणीय दाजु धीरेन शाक्यज्यूलाई म प्रमुख अतिथिको रूपमा चाहिँ हार्दिक अनुरोध गर्दछु यहाँ। र म बहिनीहरूलाई, हाम्रो सभापति र अध्यक्षज्यूलाई, प्रमुख अतिथिज्यूलाई खदा लगाएर स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अर्को निर्देशक हुनुहुन्छ चलचित्र प्युरीको, राजन श्रेष्ठज्यू, ए, रोशन श्रेष्ठज्यू, रोशन श्रेष्ठज्यू, निर्देशक रोशन श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गरेँ। त्यस्तै गरी विशेष अतिथिको रूपमा गुरुङ चलचित्र, गुरुङ फिल्म एसोसिएसन केन्द्रीय समितिका अध्यक्ष राजबहादुर गुरुङ, राजेश गुरुङ पनि हुनुहुन्छ। उहाँलाई म विशेष अतिथिको रूपमा अगाडि निम्त्याएँ। अगाडि आइदिनु। त्यस्तै गरी अर्को निर्माता हुनुहुन्छ युनिस गुरुङ, उहाँ चाहिँ आइपुग्नु भएको छैन। त्यस्तै गरी अर्को सह निर्माता हुनुहुन्छ रबिना गुरुङ, रबिना गुरुङज्यू। उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी। युवराज गुरुङ, उहाँको छोरी विवेका। नुवाकोट तमु समाजका अध्यक्ष सरिता गुरुङज्यू, उहाँलाई पनि यो कदर पत्र लिनको लागि अनुरोध गर्दछु।
पत्र डिस्ट्रिब्युट हुँदैछ।
खास चाहिँ कुरो के थियो भने, हामीले हलको टाइम जम्मा 2 घन्टा हुँदो रहेछ। 2 घन्टा अनुसार, टाइम अनुसार लिनुपर्ने हामीले जो हल हुने होइन। अनि हामीले यति बेला बनफुलका
सबै निर्माताज्यूहरूलाई पनि मैले यहाँ उपस्थितको लागि अनुरोध गरेँ। र अब भने म हलको प्राविधिक साथीहरूलाई चलचित्र प्युरीको यो फिल्म अन गरिदिनको लागि म अनुरोध गर्दछु। र म सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। फेरि एकचोटि जोरदार ताली।
सूर्योदयसँगै सुरु भएको उनीहरूको पाला, सपना बोकेर अघि बढ्ने तागत।
मेरो पनि यसरी भित्र्याउनु।
टी ब्रेक भयो। यहाँ चाहिँ ब्रेकमा जाँदै सबै। जस अहिलेसम्म त मुभी ठिकै छ, अब हेरौँ। अब यहाँ चाहिँ टी ब्रेक गर्दै आज चाहिँ यहाँ मुभीको गरायो। पाते मुभीको फर्स्ट फुल मुभीको हिरो हाम्रो मिलिजुलीको।
के हो? हजुरलाई भेट्न भनेर त्यो गाउँ पाखाबाट।
उनीहरूलाई मामलेले अथवा दाजुभाइले प्युरी दिने, आस्यो टला दिने चलन छ। यसमा यो विधि पुगेन भने, रीत पुगेन भने उसको आत्मा भड्किन्छ, स्वर्ग जान सक्दैन। त्यसै कारणले हामीले हाम्रो संस्कार अनुसार प्युरी दिनुपर्छ। धनेले प्युरी दिन मानेको छैन, आस्यो टला दिन मानेको छैन।
धने दाइले प्युरी नदिने पनि केही कारण होला त?
तपाईँको बहिनीको मृत्युपछि गरिने कामहरू हामीले सबै गरिसक्यौँ, तर हामीले साह्रै दुःख दिइरहेको छ, किनभने उसको आत्मा भड्किएको छ। उसको आत्माले पार पाउनको लागि तपाईँले माइतीको तर्फबाट प्युरी दिनै पर्छ।
मबाट प्युरी दिने काम हुँदैन अब। मैले आफ्नो बहिनी ज्वाइँ भनेर मेरो भान्जाको पुटपुटेमा बिना निमन्त्रणा पनि बाटोमा एकजना व्यक्तिले भनेको भरमा म खोज्दै काठमाडौँ पुगेँ। धुमधाम ठुलो पुल।
मुभी राम्रो मुभी अब यहाँबाट लाग्दा होइन, कमेडी सबै भयो मुभीमा। यहाँ छ आउँदैछ गोरु दाई। अब हामी लाग्यौँ, मुभी सिद्धियो। कस्तो लाग्यो त दिदी मुभी? राम्रो लाग्यो? रुने टाइममा सबै हाँसिरहेको थियो होइन, गाना इन्जोय गर्ने बेलामा सबै हाँसिरहेको थियो। त्यस जे भए पनि राम्रो भयो, राम्रो थियो मुभी। यहाँ चाहिँ प्रेरणा बहिनी, खास यो प्रेरणाले गरेर हो नि त। तिमीले भगाइदियो हो नि त हिरोनीलाई, स्टार्टिङमा तिमीले भगाइदियो नि त हिरोनीलाई। बाट सिधेर अब बाहिर निस्किँदै अब कुन चाहिँ मुभी हेर्नु जाने होला? जाने रे गाउँ अब खाना खाने भन्छ दिदीहरू जाने अब।